Hello guys, नमस्कार सबैजनालाई।
Subscribe my YouTube channel.
I hope तपाईहरु सन्चै हुनुहुन्छ होला। आज चाहिँ छुट्टीको दिनमा भर्खर म रुमबाट निस्केको। आज मेरो गाडी सर्भिसिङ गर्नुपर्ने भएर चाहिँ के हो, गाडी चाहिँ टिलिक्कै टल्केको छ त हौ। हेर्नुहोस् त, सिट नयाँ सिट कभर हालेको, क्या दामी देखेछ यार, टिलिक्क टल्केको छ गाडी पनि। अब म चाहिँ गाडी सर्भिसिङ गर्नु हिँडेको। त्यो पनि फ्राइडे, आज सटरडे, यत्तिकै रुममै थियो। अहिले चाहिँ मलाई झट्ट याद आयो मेरो गाडी सर्भिसिङ गर्नुपर्ने छ। त्यही भएर भोलि त सन्डेदेखि त मेरो काम फेरि अफिस सुरु हुन्छ, अनि भोलि सजिलो हुन्छ। भोलि अझै टाइम भ्याएन भने फेरि भोलि पनि छुट्छ गाडी सर्भिसिङ गर्नु। त्यही भएर चाहिँ म अहिले नै गाडी सर्भिसिङ गरिहालौँ भनेर चाहिँ निस्केको गाडी सर्भिसिङ गर्नुलाई। के हो, पसिनै पसिना आउँछ त होइन, एसी यत्रो चल्दा पनि, भर्खरै एसी चलाएको त्यही भएर होला। अनि गाडी सर्भिसिङ गर्नेछु। गाडी सर्भिसिङ गरेर मजाले गाडी टल्काएर त्यसपछि चाहिँ अनि म मेरो एउटा काम छ मल अफ ओमानमा, त्यसपछि मल अफ ओमान जानेछु, हेर्नु होला। ल यार, म त यो बाटो पो आएँ त, अर्को बाटो जानुपर्ने थियो, यो बाटो आएँ, तर पनि ठिकै छ, केही छैन। फर्स्ट गाडी सर्भिसिङ गर्छु अनि त्यसपछि चाहिँ मल अफ ओमान जान्छु। के हो, गाडी त पेलेर ल्याउँछ त यार। तपाईँहरूको सटरडे कस्तो बित्दैछ यसो कमेन्ट गर्नुहोला। सटरडे नेपालमा पनि छुट्टी, सटरडे रमाइलो। तपाईँहरूको नेपालमा भएको जति पनि जना हुनुहुन्छ उहाँहरूलाई यो Saturday happy Saturday, happy happy होस् भन्दा पनि अब सटरडे त अब जानु पनि लागिसक्यो होला। यहाँ कति बज्यो अहिले? यहाँ 3 बज्नु लाग्यो, उता 5 बज्नु लाग्यो। त्यही पनि ह्याप्पी रहोस्, खुसी रहोस् तपाईँहरूको शनिबारको दिन, त्यही भन्न चाहेँ मैले। मेरो चाहिँ ह्याप्पी ह्याप्पी नै भयो। थर्सडे साँझमा मेरो साथीहरू आउनुभएको थियो, साथीहरूसँग बसियो, गफसफ गरियो। अनि त्यसपछि हिजो फ्राइडेको दिन गयो साथीहरू। त्यसपछि आज सटरडेको दिन बिहानको बिहान घरको घरमै, रुमको रुममै। त्यसपछि 10 साढे 10 बजीतिर उठेँ, खानासाना बनाएँ, खाएँ, घरमा कुराकानी गरेँ। त्यसपछि फेरि एकछिन सुतेँ, त्यसपछि फेरि उठेँ, घरमा कुराकानी गरेँ। अनि त्यसपछि नुहाइधुवाइ गरेर अहिले म निस्केको नि बाहिर। यस्तै छ, के गर्ने, परदेशी जीवन यस्तै छ। मेरो साउन्ड चाहिँ रेकर्ड भइरहेको छ कि छैन, कहिले कहिले के हुन्छ हो यो माइकमा, के हुन्छ खै, साउन्डै रेकर्ड भइरहेको हुँदैन। मैले मेरो साथीहरू थर्सडेको दिन आउने बेला भ्लग बनाएको थियो, भिडियो छ, साउन्डै छैन कि के पो भएको हो खै। त्यस्तो त्यस्तो हुन्छ, त्यस्तो दुईपल्ट भएको छ मेरो। रुको जरा, सबर करो, पुरै पछाडि नहेरी ल्याउँछ त रिभर्स। ल है, अब अगाडिको रोड हेर्नु होला। गफसफ कुराकानी बिचबिचमा हुँदै गर्छ। यस्तो छ है सुरुङ, सानो सुरुङ। यहाँ चाहिँ जति पनि ब्रिजहरू, हाइवेमा ब्रिज हुन्छ नि, त्यो हाइवेको ठ्याक्कै ब्रिजको तल पनि यसरी बाटो बनाएको छ है। यहाँ चाहिँ त्यो सुरुङ जस्तो बनाएर क्रस गर्ने, राम्रो छ, बाटोहरू राम्रो आउँछ यहाँ। ल अब चाहिँ म सर्भिसिङ गर्ने ठाउँमा पनि लगभग आइपुग्यो। यो पेट्रोल पम्पकै उतापट्टि हो सर्भिसिङ गर्ने ठाउँ। जाउँ हेरौँ कतिको गाडी छ। धेरै गाडी छ भने त मलाई झ्याउ लाग्छ हौ पर्खिनलाई। सायद छैन होला, छैन रहेछ, खाली खाली नै देख्छु म। पहिले चाहिँ यहाँ वासिङ गर्ने हो भने सर्भिसिङ, यहाँनिर वासिङ भन्यो भने पहिले वासिङ गरिदिन्छ कि यार। पहिले वासिङ गऱ्यो भने सर्भिसिङ गर्ने बेलामा फेरि फोहोर हुन्छ र अनि के गर्ने, अनि फेरि सफा गर भन्नु मिलेन। गाडी चाहिँ बन्द गरिदिउँ, साथीसँग एकछिन गफ हानौँ न अब। कैसे है? हाँ हाँ, वाइपर का पानी भी डाल दीजिए।
यसो देखाइदिउँ न सर्भिसिङ गरेको। मेरो मोबाइल चाहिँ गाडीमै थियो कि। गाडी त खतरा देखेको छ नि यार। सिट नयाँ हालेको त सिट कभर दामी देखेको छ यार। यसरी तेल झार्छ यहाँ, पुरानो तेल ओइल। त्यसपछि सबै झारिसकेपछि त्यसपछि ओइल चेन्ज गरिदिन्छ, फिल्टर चेन्ज गरिदिन्छ, पानीहरू चेक गरिदिन्छ, कुलेन्टहरू चेक गरिदिन्छ, बस भइगयो सर्भिसिङ। त्यसपछि धुने काम हुन्छ। त्यसपछि यस्तो छ कि खाल्डो जस्तो। सुरु सुरु नयाँ नयाँमा सुरु सुरुमा गाडी चलाउँदाखेरि त सर्भिसिङ गर्न आउने बेला त कम त डर लाग्थेन हौ यस्तोमा ल्याउनलाई, तल झर्ने हो कि जस्तो लाग्थ्यो कि फर्स्टमा कि। लास्टै गर्मी रहेछ यार यहाँनिर त, कस्तो गर्मी यार, आमा पसिनै पसिना भयो हौ एकैछिनमा। सर्भिस सेन्टरको अवस्था यस्तो छ है, यहाँ धमाधम सफा हुँदैछ। र यो चाहिँ मेरो गाडी सर्भिसिङ हुँदैछ। मेरो गाडीको त पालै आउँदैन यार, एकजना मात्रै रहेछ, त्यो गाडी अब सकियो, अब चाहिँ मेरो गाडीको पालो आउँछ जस्तो छ। यस्तो गर्मीमा यार, गर्मी छ भने फ्यान चाहिँ यहाँनिर रहेछ यार, खतरा फ्यान लगाएको रहेछ नि, डेन्जर हावा आउँदो रहेछ। अब चाहिँ हुने भयो, अब चाहिँ काम सकियो। फिल्टर हाल्यो, अब फिल्टर हालिसकेपछि अब यहाँ ओइल हाल्छ, ओइल हालेपछि सकिगयो नि। अरू त सबै ठिक छ, नयाँ गाडी हो। अब चाहिँ ओइल हाल्दैछ, इन्जिन ओइल, त्यो हालिसकेपछि सकियो। चालु गऱ्यो, हल्का चालु गरेर रेस्ट दिनुपर्ने भयो। ल है, सर्भिसिङ भयो। सर्भिसिङ भएर अब चाहिँ धुने पाली, वासिङमा जानुपर्छ अब चाहिँ। यता यता भन्दैछन् केटाले, साइड लगायो है। बाहिरबाट यस्तो पानी हाल्दाखेरि यहाँनिर कम त तर्सिँदैन हो कुनै कुनै बेला त। अब चाहिँ फर्म सुरु भयो, फर्म खतरा छ फर्म। गाडी त टिलिक्क टल्किने भयो नि। अब यस्तो धुने बेला भित्र बस्नु चाहिँ मजा लाग्छ कि। कहिले कहिले यस्तो तर्सिन्छ यहाँबाट पानी स्वाट्ट आउँदाखेरि आफै भित्र आएको जस्तो लाग्छ कि। अब यस्तो फर्म लगाएपछि मजाले अब कपडाले घस्छ, योहरूले ब्रस कपडा सफ्ट कपडाले मजाले सफा गरेर त्यसपछि फेरि पानी हाल्छ, त्यसपछि टल्किगयो नि। मजाले यसरी सफा गर्छ, त्यसपछि अनि फेरि पानी हाल्छ। पानीले सफा गर्नु सुरु भयो। अब यस्तो फोर्स पानीले त के बस्छ त, कचरा त साह्रो लात्तै जान्छ होला है, टल्काउँछ है केटाहरूले गाडी। अब चाहिँ यहाँ सकियो काम, धुने काम सकियो। अब चाहिँ पुछपाछ कार्यक्रम हो। यो केही पनि देख्दैन त यार पानीले गर्दा। अब यहाँ नजिक केटाहरू ट्याक्क गाडीको जाने बित्तिकै अट्याक हानिहाल्छ, झ्याप झुप भित्र भ्याकुम स्याकुम बाहिर कपडा सपडा टिलिक्क पार्छ, त्यसपछि सक्यो। यता अगाडि राख्नुपर्ने भयो। ल दुईजना फौजीहरू भिडिसक्यो गाडी सफा गर्नलाई।
अरूले यता सफा गर्दैछ, अहिले त्यहाँ सक्ने बित्तिकै सब यहीँ नजिक आउँछ फेरि, झ्यामझिम एकैछिनमा सफा गरिदिन्छ है गाडी त। गाडी त टल्काइसक्यो केटाहरूले, अब भित्र सफा गर्नु बाँकी छ, भित्र केटाहरूले सफा गर्दैछ। अब म चाहिँ पैसा तिरेर आउनु पऱ्यो, बिल पे गरेर। फाइनली गाइज सर्भिसिङ पनि सक्यो, क्लिनिङ पनि सक्यो। अब चाहिँ म लागेको मल फोमानतिर, बिल पनि तिरियो। अब चाहिँ म निस्केको गाडी लिएर अब सिधै मल फोमान जान्छु। त्यसपछि त्यहाँनिर चाहिँ एउटा काम छ मेरो, त्यो काम सक्छु, त्यसपछि सिधै रुमतिर आउँछु। सो आजको भिडियो चाहिँ यत्तिकै, तपाईँहरूलाई आज मैले देखाइहाल्यो। मेरो गाडी सर्भिसिङ गर्ने बेलाको भिडियो चाहिँ यति भ्लग थियो। आजको सानो भ्लग चाहिँ मैले तपाईँहरूको सामु ल्याइदिएको छु, कृपया हेरिदिनु होला। र आजको लागि चाहिँ bye bye.
Thank you for watching my video.